स्थानीयहरूले एसियाको सबभन्दा ठुलो रुख भनेर भन्नुहुँदो रहेछ है। हेलो गाइजहरू, welcome back to my new video. म अहिले देवदह नगरपालिकामा छु र यहाँको नजिकैको एउटा घुम्ने ठाउँ पाखरीको रुख भन्ने ठाउँमा जाँदैछु। अहिले 6:30 भन्दा अलि बढी भइरहेको छ र म बिहानै उठेर त्यही ठाउँमा घुम्न जानको लागि भनेर हिँडेको छु। अहिले यहाँ यस्तो घाम लागिरहेछ पछाडि। साथीहरू, म त्यो रुखको नजिक नजिक आउँदैछु। अलि खासै ठुलो देखिएको छैन यहाँबाट। ल साथीहरू, यही हो पाखरीको बुटो।
यसमा हात्ती चाहिँ नि पस्न सक्दैन क्या हात्ती, जुन कि जनावरहरूले चाहिँ यसलाई खाने जात पनि हो कि यो पाखरी वृक्ष भनेको चाहिँ।
हजुर।
बाख्राले पनि खान्छ, बिहे भैँसीहरूले पनि खान्छन्, तर चाहिँ यसले चाहिँ हाम्रो गाउँको मान्छेले चाहिँ हँसिया, यसमा चाहिँ हँसिया प्रयोग गरेको छैन यो बुट्टामा।
ए।
र यसमा हात्ती पस्दैन, मांसाहारी चाहिँ नि चराहरू बस्दैनन्। जानेको मैले त्यति यसमा।
एसियाको सबभन्दा ठुलो भन्नुभयो होइन?
एसियाको पनि पुरानो बुटो।
र यसलाई चाहिँ यता स्थानीयहरूले एसियाको सबभन्दा ठुलो रुख भनेर भन्नुहुँदो रहेछ है। त्यो मलाई थाहा भएन होइन फ्याक्ट के हो, तर ठिक छ, उहाँले भनेकोलाई नै अहिले मानौँ होइन। यहाँ धेरै घुम्न आउनुहुन्छ यो रुख ठुलो छ भनेकै कारणले। गेट पनि खुल्यो पाखरीभित्र जानको लागि। अब भित्र हेर्दैछु म के के छ भनेर। यहाँ चाहिँ यस्तो राम्रो पेन्टिङ छ है। यो रुखको चारैतिर छाया छ, पुरा शीतल छ। शीतल होइन, अलि बढी चिसो नै रहेछ यहाँ मुनि त। वाह, यस्तो छ रुखको हाँगाहरू हेर्नु न कति फैलिएको छ हाँगा। अहिले त म मात्र छु यहाँ, तर यहाँ मान्छेको भिड हुन्छ। अहिले त पहिलोपटक छिर्ने मान्छे नै म भएँ आजको लागि। अनि यहाँ चाहिँ हल्का पूजा पनि हुँदो रहेछ। हेरौँ यहाँ के छ। त्यसैलाई होला भगवान्को आकृति देखिन्छ भनेको चाहिँ। आफ्नो आफ्नो विश्वास। यो रुखमा चाहिँ अहिलेसम्म हँसिया परेको पनि भएको छैन भन्नुभएको थियो, सायद यो अहिलेसम्म बचिरहेको छ, त्यही भएर। रुख बचाउँ भन्ने सोचले हँसिया प्रयोग नभएको हो कि यससँग धार्मिक आस्था जोडिएको भएर हो, त्यो चाहिँ थाहा भएन। तर जे होस् हँसियाको प्रयोग हुँदैन रे। र यहाँ पिङ खेल्नको लागि, बस्नको लागि एकदम राम्रो व्यवस्था छ। र अहिले त म एक्लै छु, मलाई चाहिँ यहाँ मजा छ। एकछिनलाई त्यो पाखरीको रुख मेरो हो भन्न पनि मिल्ने अवस्था छ यहाँ। र साथीहरू, म चाहिँ एकछिन यहीँ घुम्छु है। तपाईँहरूलाई पनि यता आउन मन छ भने, बुटोलतिर आउनु भएको छ भने होइन, देवदह नगरपालिका 8मा चाहिँ यो रुख छ। तपाईँहरू एकपटक आएर हेर्नु होला। ल guys, thank you so much, bye bye, see you next time.